नमस्कार दर्शकवृन्द, आज कृष्ण जन्माष्टमी, कृष्णको जन्माष्टमी। यस दिनमा हामीले लाखे कमिटीतर्फ पूजाको आयोजना गरेको थियौँ र आज हामीले हाम्रा लाखेलाई बिदा गर्ने दिन पनि हो। यस दिनमा हामीले लाखेलाई एक महिना लाखे जात्रा गरेर आज कृष्ण जन्माष्टमीको दिन बिदा गर्ने गरेका छौँ। लाखे जात्रा इन्द्र जात्रासम्म नाच्ने भए तापनि यस क्षेत्रमा, यो फिक्कल क्षेत्रमा चाहिँ कृष्ण अष्टमीको दिन यसलाई हामीले अन्त गर्ने गरेका छौँ। लाखे हाम्रो एउटा गहना हो। यस गहनालाई, हाम्रो संस्कृति, हाम्रो गहनालाई जोगाउँदै हामी अगाडि बढ्ने नै छौँ। यहाँका समाजले यी कुराहरू गरेर आएका छन्। योभन्दा अगाडिका कुराहरू जुन लाखेका नृत्यदेखि लिएर गाई जात्रादेखि लिएर सम्पूर्ण कुराहरू यी साथीहरूले गरेका छन्। र यो जुन चाहिँ कार्यक्रम अहिले पूजाको कार्यक्रम भइरहेको छ, यो कार्यक्रम यो लाखे कमिटीको भवन अथवा एउटा यो समूह, यो नेवारहरूको एउटा समूहले बनाएको भवन हो, जुन भवनमा चाहिँ लाखेका सम्पूर्ण कार्यक्रमहरू गर्ने गर्छन्। अस्ति यहीँबाट पूजा सुरु भएको थियो। आज यहीँ पूजा गरेर श्री कृष्ण जन्माष्टमीको पूजा गरेर, भगवान कृष्णको पूजा गरेर आज करिब 12 बजे राति लाखेलाई हामी हाम्रो माझबाट महिनाको लागि बिदा गर्ने हाम्रो चलन रहेको छ। र यसरी नै हामीले लाखेलाई पूजा गर्यौँ। यसरी नै अब लाखेको पूजा गर्दै उसलाई बिदा गर्ने बेला भएको छ।
आज लाखेलाई बिदा गर्ने दिन। त्यसो गर्दै हामीले यो बजार परिक्रमा गरेर लाखेलाई पूजा गरेर बिदाई गर्ने कार्य गर्ने गर्छौँ र यसरी नै यो लाखेको पर्व यस सालका लागि समाप्त हुन्छ। लाखे नृत्य, यो नृत्य नेवारहरूले अहिलेसम्म जोगाएर आएका छ। यो नृत्य नेवारको मात्र नभएर यो देशकै एउटा नृत्यको रूपमा चिनिने गरेको छ र यसरी नै यो नृत्यसँगै हामी अगाडि बढ्दै जाँदैछौँ। अहिले बजारको मध्य भागमा हामी आइसकेका छौँ र यसरी लाखेले नृत्य गरिरहेको छ। हामीले देखिरहेका छौँ। यो नृत्य गर्दै घण्टा र ढोलकको तालमा नाच्दै नाच्दै स्वागत गर्ने कार्यक्रम हुने गरेको छ र यसरी नै यहाँका संस्कार अनुसार 12 बजे राति यो नृत्यलाई अन्त गर्नेछ र फेरि अर्कोचोटि गठनमले पर्वको दिन फेरि यो जात्रा सुरु हुने गर्दछ। 11 महिना यो लाखे उसको क्षेत्रपालको रूपमा उसको क्षेत्रमा गएर बस्ने र एक महिना मानव जातिहरूसँग चाहिँ मिलेर आफ्नो वचन अनुसार उसले खाएको प्रतिज्ञा अनुसार त्यहाँ आउने नै यसरी हामीले लाखे नृत्यलाई अगाडि बढाउँदैछौँ, अगाडि बढिरहेको छ। सबै विभिन्न जात जातिका मानिसहरूको भेला भएको छ, ठुलो जमात छ। यो आज अन्त हो। आजको दिन लाखेलाई पूजा गरेर बिदा गरिन्छ।
जनजाति समाज, जनजाति नेवार समाज फिक्कलको तर्फबाट हार्दिक नमस्कार। नृत्य फिक्कल चोकमा मोडमा अहिले नृत्य भइरहेछ। अहिले करिब करिब 5 बज्न लाग्यो। यहाँबाट हामी माइस्थान जानेछौँ, यहाँबाट यसलाई बिदा गर्नेछौँ। ल अहिले साँझको 7 बज्न आँट्यो, घाम अस्ताउँदैछ। अब लाखेको अन्त हुने बेला आइसकेको छ। यहाँ साथीहरू अब आफ्नो आफ्नो घरतिर लाग्न थालिसकेका छन्। यो चाहिँ मोटामोटी फिक्कलको बरबटेको सिरान सिरान हो र हामी यसरी गइरहेका छौँ। यहाँ साथीहरू साह्रै रमाइलो तालले हाँस्दैछन्। साथीहरू आउँदैछ। यो अन्तिम अन्तिम साथीहरूको ग्रुप हो। यहाँबाट अझै उहाँहरू बरबटेको रमझम सकेर आउँछु भन्दै जाँदै हुनुहुन्छ। यसमा मैले चाहिँ यहाँहरूसँग बिदा माग्ने बेला भइसकेको छ। ल अहिले हामी बरबटेमा छौँ। बरबटेमा लाखेलाई पूजा गर्ने काम भइरहेछ।
साँचो कुरा।
त्यसो भनेपछि चाहिँ अब
ओममा होम वज्रगुरु पेमा सिद्धि होम भनिसक्यो, होम वज्रगुरु पेमा सिद्धि होम भनेर म भन्छु अहिले चाहिँ। अनि ओम माने पेमा, ओम माने पेमा, ओम माने पेमा, ओममा होम वज्रगुरु पेमा सिद्धि होम भनेर म गर्छु। उयो भक्तपुरमा जानु, त्यहाँ गएर बुझ्नु ल भाइ।
रेकर्ड हुँदैछ केटा?
बुझ्ने होइन, शिव मार्की हो कि।
हवस् त दर्शकवृन्द, यो लाखेको नृत्यसँगै यो र्यालीसँगै आजका लागि यति नै। अर्को पालि फेरि भेट्ने बाचा राख्दै यहाँबाट बिदा लिन चाहन्छु। हवस् त, नमस्कार।